नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। बीमा भनेको के हो? बीमा भनेको हानि वा नोक्सानीबाट जोगाउने उपाय वा कार्य हो, क्षतिपूर्ति। मानिसले जीवन बीमा गर्छन्, सम्पत्तिको बीमा पनि गरिन्छ, तर आज म तपाईलाई आत्माको बीमा बारे बताउन गइरहेको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यदि केही दिनदेखि यो कार्यक्रम निरन्तर तपाईले सुन्नुभएको छ भने म तपाईसित अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो विचार, आफ्नो सुझाव र तपाईको जीवनमा यस कार्यक्रमले केही प्रभाव पारेको छ भने आफ्ना मन्तव्यहरू मलाई अवश्य नै लेखेर पठाउनुहोस् भनी म आग्रह गर्दछु। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनुहोस् सदैव आज पनि एउटा मधुर भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार पारौँ।
आइयो हुरु हुरु आइयो, आइयो हुरु हुरु आइयो, सबैलाई सुनाउन मनैमा गुनाउन, सबैलाई सुनाउन मनैमा गुनाउन।
घर घर नाच्दै आयौँ, घर घर गाउँदै आयौँ, आयौँ हुरु हुरु आयौँ।
पापको बाटो सबै मेटाउनलाई, उद्धार मुक्ति दिनलाई, पापको बाटो सबै मेटाउनलाई, उद्धार मुक्ति दिनलाई, प्रभु येशू जन्मे बेथलेहेम गाउँमा, प्रभु येशू जन्मे बेथलेहेम गाउँमा। जाउँ हेर्न आसिङाङी, जाउँ हेर्न तेबाचेङमा, जाउँ हेर्न प्रभु येशूलाई लसो। जाउँ हेर्न आसिङाङी, जाउँ हेर्न तेबाचेङमा, जाउँ हेर्न प्रभु येशूलाई। यही सुनाउन घर घर नाचिँदै आइयो, यही सुनाउन घर घर गाउँदै आइयो।
आयौँ हुरु हुरु आयौँ। स्वर्ग जाने बाटो तयार गर्न, हाम्रो निम्ति नै बलिदान दिन। स्वर्ग जाने बाटो तयार गर्न, हाम्रो निम्ति नै बलिदान दिन, प्रभु येशू जन्मे।
मरेपछि के होला भन्ने डरले गर्दा नै मानिसहरू धेरै धार्मिक कार्यमा संलग्न हुन्छन्, धर्म कर्म र यस्तै कुराहरू गर्छन्। अझै बुढेसकाल आएपछि त थरी थरीका कर्मकाण्डहरू गर्छन्, किनभने मृत्युदेखि सबै डराउँछन्। अहिलेको जीवनमा जे जसो गरिन्छ त्यसले परन्तुसम्म असर पार्दछ भन्ने चिन्ता र ज्ञान मानिसमा हुन्छ र नै उसले आफूलाई धर्म कर्मको बाटो पहिलाएर सान्त्वना दिन खोज्छ। यसो गर्ने मानिसहरू संसारमा धेरै छन्। विज्ञानले जति नै उन्नति गरे पनि परमेश्वरलाई कहिले पनि उछिन्न सक्ने होइन। कतिपय यस्ता कुराहरू छन् जसको विषयमा मानिसले केही पनि गर्न सक्दैन।
मानिस हवाई जहाजमा चढेर उड्न सक्छ, ग्लाइडिङ गरेर वा बनावटी पखेटा लाएर माथि माथि उड्न सक्छ, तर ती साधन बिना उड्न सक्दैन, ऊ लाचार छ। मानिस पौडिएर ससाना समुद्र तर्न सक्छ, तर पौडिएर महासागर तर्न सक्दैन। उसलाई पानी जहाजको आवश्यकता पर्छ। मानिस वास्तवमा स्वनिर्भर छैन। स्वनिर्भर भनेको सबै कुरा आफै गर्न सक्ने भनेको हो। सबै कुरा आफै गर्न सक्ने क्षमता, योग्यता, ज्ञान मानिसमा छैन। धेरैवटा कुराको निम्ति मानिस अरूमाथि निर्भर रहनुपर्छ, झन् बढी परमेश्वरमाथि भर पर्नुपर्ने हुन्छ। शारीरिक कुराहरूका निम्ति मानिस अरू मानिसहरूमाथि भर पर्नु पर्छ भने आत्मिक कुराका निम्ति परमेश्वरमा भर पर्नुपर्छ। आत्मिक कुरामा परमेश्वरलाई रिझाउने, पापको क्षमा पाउने, साँचो आत्मिक जीवन जिउने कुराहरू हुन्छन्। यस्ता कुराहरू संसारको उपायद्वारा गर्न सकिँदैन। संसारको कुनै महात्माको उपदेश सुनेर साँचो धार्मिक जीवन जिउन सकिँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। हामीलाई थाहा छ, झ्यालखानमा अपराधीहरूलाई राखिन्छ। कोही कोहीले त लामो समयसम्म झ्यालखानमा बस्ने सजाय पाएका हुन्छन्। उनीहरूको सारा जीवन नै झ्यालखानभित्र बित्दछ। तर पनि लामो सजाय पाएको कुनै अपराधीले झ्यालखानमा बस्दा असल चरित्र र व्यवहार देखायो भने उसको सजाय कम गरिन्छ। उसलाई 20 वर्षको निम्ति झ्यालखानमा हालिएको थियो भने उसले असल चरित्रको कारण हुन सक्छ केही वर्षमा नै त्यहाँबाट छुटकारा पाउँछ। त्यसरी छुटकारा पाएको श्रेय त्यही अपराधीलाई जान्छ, किनकि उसले असल व्यवहार र चरित्र देखाएको हुन्छ। तर अर्को किसिमको अपराधी पनि हुन्छन् जसले कसैको ज्यान मारेको छ, उसले मृत्युदण्डको सजाय पाएको हुन्छ। उसले झ्यालखानमा असल चरित्र देखाउँदा, भजन कीर्तन गर्दै, उपवास बस्दा, दान पुण्य गर्दा उसको सजाय घटाइँदैन। यदि उसलाई देशका राष्ट्रपतिले टिठाएर केही सजाय कम गरिदिए भने पनि उसको दण्ड जन्म कैदसम्मै हुन सक्छ। तर उसको दण्ड कम गर्नुमा उसको आफ्नो कुनै योग्यता हुँदैन। उसले कुनै असल कार्य गरेको कारण दण्ड कम गरिएको हुँदैन, बरु राष्ट्रपतिको कृपाको कारण उसको दण्ड कम भएको हुन्छ। त्यसरी नै मानिसको पापको क्षमा पनि परमेश्वरको कृपाद्वारा मात्र सम्भव छ। मानिसले आफूले गरेको कुनै कार्यद्वारा उसको पाप क्षमा हुन सक्दैन। परमेश्वर र मानिसको विषयमा कुरा गर्दा प्राण र आत्माको कुरा पनि गरिन्छ। मानिसको शरीर नाशवान छ, क्षणभङ्गुर छ, तर मानिसको आत्मा अमर हुन्छ। मानिसको मृत्यु हुँदा उसको आत्माले शरीर त्यागेपछि त्यो कि त परमेश्वरको वासस्थान स्वर्गमा जान्छ वा त अनन्त दण्ड पाइने ठाउँ नरकमा जान्छ। अनन्त दण्डको ठाउँमा जानु मानिसको निम्ति ठूलो पीडा र असुरक्षाको कुरा हुन्छ। आत्मा स्वर्गमा जानु भनेको ठूलो शान्ति र आनन्दको स्थानमा पुग्नु हो। संसारमा जुन बिमा गरिन्छ त्यसले मानिसको जीवन, यो शारीरिक जीवनको हानि हुनबाट, अर्थात् त्यसले मानिसलाई मृत्युबाट जोगाउन सक्दैन। जीवन बिमाले बिमा गरिएको पैसालाई मात्र सुरक्षित राख्दछ, तर जीवनको सुरक्षा केही गर्न सक्दैन। मैले यहाँ जीवन बिमा गर्नु गलत हो भनेको होइन, किनकि यो शरीरको निम्ति मात्र लाभदायक छ। मानिस केही दिन फाइदा पुर्याउने जीवन बिमा गर्न धेरै उत्सुक हुन्छ, तर आत्माको बिमा गर्न उत्सुक हुँदैन। हामी आफ्नो आत्माको बिमा कसरी गर्न सक्छौं? सोचौं, विचार गरौं। मानिस दुई प्रकारले पापी छ। ऊ जन्मैदेखि पापी हुन्छ, पापको स्वभाव बोकेर ऊ जन्मेको हुन्छ। दोस्रो, ऊ आफैले पनि पाप गर्दछ अनि पापी बन्दछ। पापको बिउ उसको स्वभावमा भएको कारण उसले पाप गर्दछ। एक प्रकारले भन्ने हो भने मानिसको पापको झ्यालखानको एक बन्दी हो, अर्थात् मानिस चाहिँ पापको झ्यालखानको एउटा बन्दी हो। पापको बन्धन भनेको आत्माको मृत्युदण्ड हो। पवित्र बाइबलमा यसरी लेखिएको छ, पापको ज्याला मृत्यु हो। पाप क्षमा नपाई मर्ने व्यक्तिको शरीर र आत्मा दुवैको मृत्यु हुन्छ। संसारमा मृत्युदण्डबाट उम्कनका निम्ति राष्ट्रपतिको कृपा चाहिन्छ भने आत्मिक मृत्युदण्डबाट बच्न प्रभु येशूको कृपा चाहिन्छ। पवित्र बाइबलको एउटा वचन सुन्नुहोस्, रोमी 6:23, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। त्यसो भए के येशू मात्र उद्धारकर्ता हुनुहुन्छ त? प्रिय मित्र, उहाँ उद्धारकर्ता हुनुहुन्छ। जस्तो नाउँ त्यस्तै उहाँ हुनुहुन्छ। तर संसारमा विचार गर्दा कति मानिसहरूमा उनीहरूका नाम अनुसारको गुण नभएको पाइन्छ। धनबहादुर नामको मानिस गाउँघरमा निर्धन हुन सक्छ। बलबहादुर नामको व्यक्ति जिरिखिम्टे लुते हुन सक्छ। तर येशूको विषयमा चाहिँ त्यस्तो छैन। उहाँको नाम र जीवन, उहाँ आफै आदर्श हुनुहुन्छ। पाप मानिसको क्षमा गर्न उहाँले आफ्नो प्राण दिएर मूल्य चुकाउनु भयो। एउटा उदाहरण दिन चाहन्छु। एउटा व्यक्तिले दाउरा बेचेर जीवन गुजारा गर्थ्यो। एक दिन दाउरा काटिरहेको बेला वनकर्मीहरूले उनलाई पक्रे, उमाथि मुद्दा लगाइए। अदालतले 3 महिना जेल वा 10,000 रुपियाँ जरिमाना गर्यो। बिचरा ऊ गरिब थियो। यदि ऊ झ्यालखानमा बस्न पायो भने त उसका बाल्टाङ भुल्टुङ छोराछोरीहरू भोकले मर्नेछन्। उसँग 10,000 रुपियाँ पनि छैन। यस्तो अप्ठ्यारो परिस्थितिमा अब न्यायाधीशले नै केही गर्नुपर्ने भयो। उनले त्यसै क्षमा त दिन सक्दैनन्, तर एउटा कुरा गर्न सक्छन्। तिनले आफ्नो खल्तीबाट 10,000 रुपियाँ तिरिदिन सक्छन्। यसो गर्दा न्याय पनि कायम रहने, अपराधी पनि छुट्ने। प्रभु येशूले पापी मानिसका निम्ति ठिक यसै गर्नुभयो। पवित्र बाइबलको वचनले भन्दछ, येशूले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखापत्र मेटिदिएर त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनुभयो। कलस्सी 2:14। हाम्रो विरुद्धमा लेखिएको अनन्त मृत्युदण्डको मुद्दाको दस्तावेजलाई उहाँले क्रुसमा रद्द गरिदिनुभयो। यसै कारण येशू उद्धारकर्ता हुनुहुन्छ। येशूमा विश्वास गर्दा मानिसको आत्माको बीमा हुन्छ। संसारमा जुन बीमाहरू छन् तीभन्दा आत्माको बीमा अति महत्त्वपूर्ण छ। आत्माको बीमा आफ्नो बनाउनुको निम्ति मानिसले साँचो हृदयले आफ्ना पापहरू स्वीकार गरेर परमेश्वरलाई विश्वास गर्नुपर्छ। संसारको बीमा पैसाको सुरक्षा हो भने येशूमाथिको विश्वासले आत्माको सुरक्षा गर्दछ। मानिसले विश्वास गर्नु बाहेक अरू केही पनि गर्न पर्दैन। यो आत्मिक बीमाको निम्ति प्रभु येशूले सबै कुरा गरिदिनु भएको छ। प्रभु येशूले सबैलाई यो बीमा प्राप्त गर्नका निम्ति बोलाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। प्रिय मित्र, हामीले आफै बनाएको झ्यालखानभित्र आफै कैदी भएर हामी जिउन हुँदैन। हामीले छुटकारा पाएको जीवन बोकेर स्वतन्त्रतामा परमेश्वरको महान योजना र इच्छालाई आफ्नो जीवनमा ग्रहण गरी विकास र उन्नतिको बाटोमा, सुन्दर भविष्यको बाटोमा अगाडि लम्कन पर्दछ। याद गर्नुहोस्, जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने यो हक, अधिकार र कर्तव्य पनि तपाईँकै त हो। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ। तर पनि यदि आजको कुराकानी सुनेर तपाईँ प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई अवश्य लेख्नुहोस्। म तपाईँलाई उपयोगी पुस्तिका उपहार स्वरूप पठाइदिनेछु। साथै यदि तपाईँ मसित प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने आफ्नो टेलिफोन नम्बर मलाई लेखी पठाउनुहोस्। म तपाईँसित अवश्य नै प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गर्नेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।